बढ्दो नेपाली बिजनेस संसारमा बिस्तारै नेपाली बिजनेस ओनरहरू आफ्नो बिजनेसलाई अगाडि बढाउँदै सक्सेसफुल भएको देख्न सकिन्छ। हामीले सोसियल मिडिया मार्फत केही बिजनेस पर्सनालिटीले फाउन्ड गरेको सर्भिस डे टु डे बेसिसमा युज त गरिन्छ, तर एक्चुअल फाउन्डर को हो भनेर खासै चिनेको हुँदैनौँ। नेपालको केसमा कुरा गर्नुपर्दा बाटोको अवस्था जस्तो सुकै भए पनि यही बाटोमा सबैभन्दा कम्फर्टेबल या लग्जरी गाडी कुन हुन्छ, त्यसलाई हेरेर नेपाली रिच बिजनेसम्यानले गाडी लिने गर्दछन्। In today's video, we are going to talk about top businessmen and their cars. So without any delay, let's start today's video. So number वानमा रहेका छन् विनोद चौधरी। चौधरी ग्रुपका सिइओ र नेपालका ओन्ली बिलियनियर विनोद चौधरी ल्यान्ड रोभर रेन्ज रोभर स्पोर्ट गाडी चढ्छन्। यस गाडीलाई अहिलेको समयमा 4 करोड 80 लाख रुपियाँ पर्न जान्छ। उनीसँग चाहिँ रेन्ज रोभर स्पोर्टको पुरानो मोडल रहेको छ, जुन चाहिँ अहिलेको रेन्ज रोभर भोगसँग सिमिलर हुन जान्छ। यो गाडी नेपाली बाटोलाई सुहाउने सबैभन्दा राम्रो लग्जरी गाडी मान्न सकिन्छ। सेकेन्ड नम्बरमा रहेका छन् सौरभ ज्योति। ज्योति ग्रुपका डिरेक्टर, मोटरसाइकल इन्थुजियास्ट तथा ग्याजेट फ्रिक, निकै नै कुल पर्सनालिटी भएका अर्का बिजनेसम्यान हुन् सौरभ ज्योति। कारभन्दा पनि उनलाई धेरैले एक्सपेन्सिभ सुपर बाइक्स कलेक्टर भनेर चिन्ने गरिन्छ। उनीसँग एक्सपेन्सिभ बाइक्सको थुप्रै कलेक्सन रहेको छ। कारको कुरा गर्नुपर्दा उनीसँग red Honda civic type are, Honda CRV र होन्डाकै हाइब्रिड कार रहेको छ। होन्डाको यो हाइब्रिड कार चाहिँ नेपालकै फर्स्ट हाइब्रिड कार रहेको छ। र थर्ड नम्बरमा रहेका छन् अनिल केशरी शाह। पहिले मेगा ब्याङ्कका सिइओ र हाल नबिल ब्याङ्कका सिइओ तथा सेलिब्रिटी ब्याङ्कर मानिने अनिल केशरी शाहसँग पनि रेन्ज रोभर नै रहेको छ। स्पेसिफिक भएर भन्नुपर्दा उनीसँग ल्यान्ड रोभर रेन्ज रोभर भोग 2012को मोडल रहेको छ। 2020को मोडललाई चाहिँ अहिले नेपाली मार्केटमा 5 करोड 80 लाख रुपियाँ पर्न जान्छ। नम्बर 4, विश्वास ढकाल। F1 soft IT कम्पनीका फाउन्डर तथा प्रेसिडेन्ट विश्वास ढकाल IT सेक्टरका सबैभन्दा सक्सेसफुल अन्टरप्रेनरभन्दा फरक नपर्ला। नेपालका लगभग धेरै जसो ब्याङ्कको लागि मोबाइल ब्याङ्किङ एप हेर्नुभयो भने एपमा सुरुमा तलपट्टि पावर्ड बाई F1 soft लेखेको देख्न सक्नुहुन्छ। यति मात्र नभएर उनी इसेवा, सिरन टेक्नोलोजिज, लजिका विन्स तथा धेरै IT कम्पनीका फाउन्डर हुन्। उनीसँग ल्यान्ड रोभर डिस्कभरी स्पोर्ट HSE रहेको छ, जसलाई नेपाली बजारमा 2 करोड 30 लाख रुपियाँ पर्न जान्छ। त्यसै गरी फिफ्थ नम्बरमा रहेका छन् कैलाश सिरोहिया। कान्तिपुर पब्लिकेसन्स, कान्तिपुर टेलिभिजन नेटवर्क र कान्तिपुर FM, as a whole Kantipur media ग्रुपका MD र चेयरम्यान रहेका कैलाश सिरोहिया मर्सिडिजको एसयुभी चढ्ने गर्छन्। मर्सिडिज GLS 350 D म्याटिक, जसलाई नेपाली बजारमा 3 करोड 40 लाख रुपियाँ पर्न जान्छ। त्यसै गरी सिक्स नम्बरमा रहेका छन् सुरज वैद्य। वैद्य फाउन्डेसन तथा नेपालका लागि टोयोटा ब्रान्डका विक्रेता रहेका सुरज वैद्य टोयोटाको ल्यान्ड क्रुजर गाडी चढ्ने गर्छन्, जसलाई नेपाली बजारमा 2 करोड 85 लाख रुपियाँ पर्न जान्छ। त्यसै गरी सेभेन्थ नम्बरमा रहेका छन् मिन बहादुर गुरुङ। 2041 सालमा श्रीमतीको गहना बेचेर, सटर थापेर, एउटा सानो पसलबाट सुरु गरेर अहिले देशकै सबैभन्दा ठुलो सुपर मार्केट भाटभटेनी बनाउन सफल भएका बिजनेसम्यान हुन् मिनबहादुर गुरुङ। उनी मर्सिडिज बेन्ज GLC 220 D चढ्ने गर्छन्, जसलाई नेपाली बजारमा मूल्य 2 करोड 20 लाख रुपियाँ पर्न जान्छ। अझै पनि थुप्रै इन्सपायरिङ बिजनेस पर्सनालिटिज हुनुहुन्छ नेपालमा, तर आजको भिडियोको लागि यति नै। Stay tuned for more and please don't forget to subscribe, like and comment. This channel is nothing without you guys. Take care. Bye bye.